ལ་གསོལ་བ་འདེབས། དྲིན་ཅན་ཆོས་ཀྱི་རྒྱལ་པོ་བདག་ཅག་ལ་དབང་བསྒྱུར་བ་རྣམས་ལ་དེ་དག་དང་ཉིད་དུ་ལུས་ཅན་ཀུན་གྱི་ཕྱག་དང་ནི་ཤིང་རྟ་ཡི་ཚུལ་ཐམས་ཅད་ལ་ནམ་མཁའ་ལས་བྱུང་ཆོས་ཀྱི་སྒྲ་རྒྱུན་མི་འཆད་པ་ཐོས་པར་ཤོག། ན་མོ། ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་རྣམས་ཇི་ཙམ་པ་ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་འདྲ་བ་ཆོས་ཀྱང་དེ་མུ་སྟེགས་པ་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། के रे आमाको नाम? रत्नमाया योन्जन रत्नमाया। सुन्नेको बारेमा चाहिँ थेबा साम्बा गोम्बा यो तीनटा शब्द चाहिँ हामीले सङ्घीयको शब्दहरू सुन्ने बेलामा चाहिँ थेबा भनेको सुन्नुहोस्, सुन्ने, सम्बा भनेको मनमा सम्झिनुहोस्, गोम्बा भनेको अनि गोम गर्नुहोस् भन्दाखेरि यो थेबा सम्बा गोम्बा छोटकाटमा, अनि थेसम गोमसुम भनेको छोटकाटमा। त्यसैले आज माया मम रत्न माया बितेको 3 हप्ताको गेवा, गेवा भनेको चाहिँ हाम्रो धर्मको नाम हो, दिक्पा भनेको पापको नाम हो। त्यसैले हामी मम मात्रै होइन, हामी भेला आएपछि सबै जानुपर्छ, त्यो मितकपा भन्छ। कहिले हो भनेको थाहा छैन। अहिले हुने सम्म त हामी तपाईँ जेठा हो, म कान्छा हो, भोलि त्यो गर्ने, तपाईँ ठुलो हो, म सानो हो भन्दा भन्दै कहिले जाने भनेको कसैले पनि थाहा छैन। त्यसैले हामी कुन भूमिमा छ भन्दाखेरि बुद्ध भगवान जन्म लिएको भूमिमा छ। यो बुद्ध भगवान चाहिँ कहीँ पनि जन्म लिएको छैन, अन्तर्राष्ट्रियमा नेपाल लुम्बिनीमा जन्माएको हो। त्यसैले बुद्ध भनेको चाहिँ किन हामीले पनि बुझ्नुपर्छ। बुझ्यो भने हामी बुद्धिस्ट हो, बुझेन भने हामी भूत जस्तो हो। त्यसैले बुद्धलाई कसैले पनि चिनेको छैन। यो संसारमा अझै पनि बुद्ध भनेको चाहिँ कसैले पनि चिनेको छैन। आजसम्म 2569 वर्ष भयो बुद्ध जन्म लिएर। त्यसैले बुद्धको शासन भन्छ नि, शासन भनेको आयु हो। 5560 बुद्धको आयु यति छ भन्दाखेरि आदि पनि सकेको छैन। त्यसैले बुद्ध भनेको चाहिँ कसको लागि भन्दाखेरि संसार मुलुक प्राणीको लागि हाम्रो देशमा जन्म लिन आएको हो। बुद्ध कसले चिन्नु भयो पहिला भन्दाखेरि हात्ती अनि बाँदरले चिनेको हो, मान्छेले चिनेको छैन। कसरी चिन्नु भयो त हात्ती र बाँदरले भन्दाखेरि हात्ती भनेको ग्याल्बे खाप्तु लङचे नियम बदुल याङबा चिन्तु टेवी ढङ्जुबुल भनेर चाहिँ सङ्घले भन्नुभएको झेपा चुन्यमा छ, 12 वटा लीला भित्रमा आउँछ यो शब्द चाहिँ। त्यसैले हात्तीले चाहिँ धेरै मान्छे मार्यो यो बाउलाईको हात्तीले। अनि एक दिन बुद्धले थाहा भएको हुनाले योले चाहिँ कायम गर्नुपर्छ, यो दुल्सी गर्नुपर्छ भनेर अनि बुद्धले चाहिँ ढोग्यो, त्यो हात्तीले ढोग्यो हो, हात्तीले चिनेको। अनि बुद्ध यो संसार मुलुक प्राणीहरू सबै उद्धार गर्नको लागि बुद्ध 6 वर्षसम्म भोकै बस्नुभयो भन्दाखेरि 6 वर्ष बस्दाखेरि बुद्धत्व प्राप्त हुनुको लागि। त्यसैले तपाईँ किन त्यसरी चाहिँ भोक धेरै बस्ने भनेर चाहिँ याङबा चिन्दु टेवी ढङ्जु बुल भनेको टेउ भनेको चाहिँ बाँदर हो, ढङ्जी भनेको मुहा हो, भिरमा मात्रै हुन्छ, त्यो भिरमा त बाँदरले मात्रै निकाल्नु सक्छ। त्यसैले मुहा खुवायो बुद्ध भनेको चिन्नु भएको। अझै पनि हाम्रो संसारको मान्छेले चाहिँ चिनेको छैन। हाम्रो बुद्धिस्ट धर्म भनेको टोटल छैन नेपालमा। क्रिस्चियन भन्छ, हिन्दू भन्छ, के के भन्छ, त्यहाँ जानुस्, हामीले अझै पनि नचिनेको हुनाले किन भन्दाखेरि हामी आबा आमा छोडेर जन्म दिएको आबा आमा छोडेर अर्को आबा आमा बनाएको जस्तो हो। त्यसैले यो बुद्धिस्ट भनेको चाहिँ बुझ्यो भने हामी बुद्धत्व प्राप्त हामी हुन्छ भनेको बुद्धले भन्नुभएको छ। दो थर्पा भन्नेको भित्र छ। हामी एउटा कसरी बुद्धत्व हुन्छ त भन्दाखेरि बुद्ध भनेको एउटा उदाहरणको लागि हामी पानी धर्म भनेको चाहिँ कसैले त्यो पानी तिमीले खानु पाउँदैन, मैले खानु पाउँदैन भनेको छैन। यो धर्मको प्रक्रियामा सबैले गर्नु पाउँछ भनेको, सबैले खानु पाउँछ भनेको पानी जस्तो हो। पानी चाहिँ मेरो पानी तपाईँ पानी तपाईँ भनेर छैन।
त्यो जस्तो हो धर्म भनेको चिज चाहिँ। अनि पछि किन आइस भयो, किन त्यो चाहिँ के अरे बरफ भयो हो, त्यो पानी बरफ हुने भनेको चाहिँ मान्छे चाहिँ मान्छे हो तर बुद्ध हुन सक्छ भनेको हो। किन त्यतिकै त हुँदैन, किन हुन्छ भन्दाखेरि हाम्रोको छेथोमा छेदन्त छेछिमा भनेको हाम्रोको तिनवटा जीवनीहरू छन्। पहिलाको जुनीमा नेमा घङचे धन्दा लिला ते छिमा घरचे धन्दा लेला ते भनेको पहिला के कर्म गरेको छ अहिले त्यो कर्म भोग्नुपर्छ भनेको। मान्छे धनी हुने ठुलो हुने, अहिले त ठुलो भनेर अहिले सबैले भन्छ, उसले नमस्कार गर्छ, मृतक भइसकेपछि कसले नमस्कार गर्छ यो जुनीमा? त्यसैले हामी के अरे अहिले कर्म भनेको चाहिँ हामी सबै ले नमकल्प क्यार्क्याने छुमी सवा निदु छोसिङ दिल बाबा न ठेबो धन्दा नितु मिन भनेको छे रोप्छ त्यही फल पाकेर आउँछ भनेको। हाम्रोको ले भनेको धर्मको ले, धर्मको काम पापको काम भनेको चाहिँ हामीले गरिरहेछ भनौँ न। त्यसैले चाहिँ त्यो चाहिँ पापको काममा चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि हाम्रो छेसे भनेको धर्म प्रचार प्रसार गर्दाखेरि घेवा दिक्पा भनेको चाहिँ धर्म र अनि पापको विशेषमा चाहिँ बताउनु पर्छ भनेको। त्यसैले हामी पाप धर्म भनेको के हो भन्दाखेरि हामी अहिले कुन ठाउँमा छ भन्दाखेरि हाम्रो केनेके भर्दोमा छ। केनेके भर्दो भनेको चाहिँ छवटा भर्दोहरू छन्। केनेके भर्दो भनेको चाहिँ आमाले जन्माएको भर्दोमा छ, नमर्ने जेलसम्म चाहिँ हामी चाहिँ। अनि नमर्ने जेलसम्म चाहिँ मैले अघि भने नि, तपाईँ यति वर्ष भयो, मेरो उमेर यति भयो, तपाईँको सम्पत्ति यति छ, मेरो सम्पत्ति यति छ, म करोडपति छ भन्दा भन्दै अनि कहिले जाने भनेको छिवा मितकपा भनेको धङ्गो के च्याङ चिपोर के थमर सी च्याङ चिपोर सी भनेको जन्माउने बेलामा पनि हामी एक्लै जन्मायो, मृतकको दिनमा पनि एक्लै मृतक गरेर जानुपर्छ। तर हामी साथमा के लान्छ भनेको केही पनि अधिकार छैन। तर मान्छेले मृतक भइसकेपछि केही न केही भन्छ, तर ऐनामा मेलो नङ्गे सुन्यन्तर भनेको यो रगत मासु पो मर्छ त, आफ्नो चित्त त कहिले पनि मर्दैन नि। ये लि भन्छ, ये लि भनेको आफ्नो चित्तको जिउँदो छ भनेको के। आजको दिनमा मम यहाँ आउनु भएर तपाईँहरू को को आउनु भएको भन्ने सबै देख्छ उहाँले, तर यो सत्य हो। तर हामी लामाले पनि कति छे राम्रो पऱ्यो कि परेन भन्ने सबै देख्नुहुन्छ उहाँले चाहिँ। भएको हुनाले यो घेवा भनेको चाहिँ यो वार्षिकमा एकचोटि मात्रै आउँछ। यो सगादवा, सगादवा भनेको 4 महिनाले चाहिँ सगादवा भन्छ। यो भुमजुर दवा पनि भन्छ। भुमजुर भनेको चाहिँ छे एउटा घेवा गऱ्यो भने लाख घेवा, बत्ती एउटा चढायो भने लाख बत्ती चढाएको है। त्यसैले घ्युर भन्छ त्यसले चाहिँ। घ्युर भनेको धेरै पुण्य पाउने, अरू दिनको चाहिँ एउटा मात्रै हुन्छ, एउटा चढायो भने एउटा मात्रै हुन्छ। त्यसैले यो भुमजुर दवामा बुद्धत्वको यो लीलाहरू यो अहिले चाहिँ यो महिनामा धेरै पुण्य पाउनेको दिन हो। त्यसैले हामी घेवा भनेको चाहिँ अनि घेवा तोप छेवा दिक्पा थाजेम्बा मेलाम थुचेम्बा भनेर चाहिँ सङ्घले भन्नुभएको छ। घेवा भनेको चाहिँ हामीले पुण्य सम्भारहरू तपाईँहरूले घेवा राम्रो गर्यो भने तपाईँहरूको आबा आमा सबैले पुऱ्याउँछ, आफ्नो छोराछोरी तल वंश समयले पुऱ्याउँछ, आफूले पनि पाउँछ। त्यो उहाँले मात्रै पाउने होइन, यो पैसा जस्तो होइन, यो धेरै भएको हुनाले यसको गन्धी हुँदैन। मैले अघि भने नि लेनम कल्पा क्याज्याने छुमी सवा निदु जुर भनेको, छुमी सवा निदु जुर भनेको छोसिङ दुइला भपना भनेको सोनमकी छोक इसेकी छोक भनेको छोसिङ दुइला भपना जेबो धन्दा निदु मिन भनेको। अनि जेबो भनेको हामीले जे गरेको उहाँले पनि पाउने, हामीले पनि पाउने के। हामीले रोपाइँ जस्तो हो धर्म भनेको चिज चाहिँ। घेवा भनेको एउटा घेवा भनेको चाहिँ के हो उदाहरणको लागि भन्दाखेरि, उदाहरणको लागि मान्छे एकजना जेलमा परेको छ भने यो नर्क हो। अहिले पनि नर्क छ नि त, यहाँ हाम्रोको मियुल भन्छ। मान्छेको संसारमा नर्क स्वर्ग सबै छ, तर हामीले बुझ्नुपर्छ। त्यसैले ऊ न्यायाधीशले छोडिदेऊ, उहाँको के अरे उहाँको विशेषमा चाहिँ यति प्रमाण हामीले भेट्यो भनेपछि छोड्छ नि त। हो, त्यस्तो हो। नर्कमा जस्तो लुङ्सी गर्यो भने त झर खसेको छ भने छेन्चाम थेबे ङेन्डो धुङ्गल सेल भनेको सङ्घको वचनमा चाहिँ सङ्घको नामहरू निकाल्दाखेरि आफूले सुन्छ सङ्घको नामहरू। छेन्चाम भनेको थेबे भनेको सुनेको, सुनेको, अनि ङेन्डो धुङ्गल सेल भनेको ङेन्डो भनेको दुःख, सम्पूर्ण दुःखबाट मुक्त पाउँछ भनेको। धुङ्गल सेल भनेको दुङ्गल भनेको दुःख, दुःखबाट मुक्त पाउँछ भनेको हो। भनेपछि सङ्घको छेउमा मि नाङ्ला धुल मिसु छे नाङ्ला जुन मिसु भनेको चाहिँ आँखामा धुलो जाँदैन, छेउमा झुटो जाँदैन, यो सत्य हो भन्छ। त्यसैले हामी यो संसारमा सबभन्दा पहिलो को ठुलो भन्दाखेरि आबा र आमा ठुलो हो। दङबोर्दु लि जुङ तेनै निपर्दु सेम जुङ भन्छ। पहिला चाहिँ जन्माउने बेलामा मुठी भएर जन्मायो बच्चाहरू, आबा आमाहरूले थाहा छ, हात मुठी भएर जन्मायो। एउटा उदाहरणको लागि यो हात मुठी भनेको के हो त भन्दाखेरि यो संसारमा धर्म छ, कर्म छ, पाप छ, आफन्त छ, सम्पत्ति छ, मोज मजा छ, रमाइलो छ, यो भित्र भनेको एउटा उदाहरण। मरेको दिनमा मुठी भएर कोही पनि मरेको छैन, हात लुत्रुक्क। अब आँखा देख्दै देख्दै तिरिमिरी भएर आँखा देख्दैन, हात यति अहिले त तागत छ हामीसँग। किन तागत छ भन्दाखेरि हाम्रो झुङ्सी भनेको चार तत्त्वले दिएको हाम्रोको एकदम तागत, आगोले दिएको तातो, पानीले दिएको रगत, जमिनले दिएको मासु, अनि हावाले दिएको हाम्रो सास। यो चारवटा प्रकारले हामीले चाहिँ पाप पनि योले गरिरहेछ, धर्म पनि योले गरिरहेछ भन्दाखेरि हामी त्यतिखेर त्यो सबै उता तान्दै तान्दै खङरङ्ग भयो। भएपछि हाम्रो दलजोरकी मिलु रिम्बुर्छे भन्नेको चाहिँ एक खेप पाएको जीवनमा हामी कर्म राम्रो गर्नुपर्छ। कर्म भनेको आफैले राम्रो गर्यो भने सबैले आफू राम्रो भयो भने सबै संसारले राम्रो भन्छ, नराम्रो कसैले पनि भन्दैन। रङ साङ सिङ किन्जाङ साङ, रङ ङेन सिङ किन्जाङ ङेन भनेको आफू राम्रो छ भने संसारले राम्रो भन्छ, अनि आफू राम्रो छैन भने सबैले नराम्रो भन्छ। त्यो चाहिँ को त भन्दाखेरि लुगी नाङ्ला सेम ये गोम्बो नाङ्ला हा ये भनेको गोम्बाभित्र मूर्ति हुन्छ, हेर्नुहोस् त्यसले गोम्बा भन्छ। लुगी नाङ्ला सेम ये भनेको शरीरभित्र चित्त हुन्छ, चित्त भनेको चाहिँ कसैले पनि देख्दैन। यो चित्त भनेको चिज चाहिँ अघि मैले भनेको ऐना जस्तो हो, ऐनामा हेर्छ पछाडि समात्यो भने आउँदैन हातमा, त्यो जस्तो हो। तोङबगी लु भनेको यो चित्त कहिले पनि मर्नेवाला छैन। त्यसैले हामी केनेकी भर्दो भनेको चाहिँ आमाले जन्मायो, अनि मिलम भर्दो भनेको चाहिँ सपनामा देखाउँछ, हामी त निन्द्रा लाग्छ सुत्छ, अनि कहाँ कहाँ पुग्छ, भिर खोला नाला जङ्गलतिर पुग्छ, भोग तिर्कामा अहिले पनि देखाइरहेछ। तिमीहरू मृतक भइसकेपछि त्यस्तो ठाउँहरूमा पुग्ने छ है भनेर हामीले मिलम भर्दो दोस्रोमा देखाइरहेछ, त्यो पनि हामीले चिन्नुपर्छ। हाम्रो भर्दो मिलममा आउँछ नि, भर्तो रङ हो, रङ्गे सेबर सो भनेको भर्तो भनेको धर्म भनेको पाप भनेको सबै हामीले चिन्नुपर्छ भनेको। छेन्दान्तेमा लामा तेन भनेको लामा गुरुहरूबाट हाम्रो प्रवचनहरू लिने छेन्दान्तेमा लामा तेन गोसुमकी छे जे भनेको हाम्रोको तिनवटा प्रकार छ शरीरमा, लु ङा यी भनेको जीवन, शरीर, वचन, चित्त, योले धर्म गर्ने हो भनेको। झङ्जो सेम्बिजी सेम जोङ भनेको आफ्नो मनको चित्तहरू चाहिँ एकदम करुणा लिनुपर्छ भनेको। देवानी गाङयम्बा गेवा फिन्सुम चोकबी देबु भनेको शान्त, अहिले पनि शान्त सुख मोज मजा रमाइलो के न पाएको भन्दाखेरि धर्मले गरेर पाएको भनेको। दुङ्गाल न्योङ्गो पनि दिग्बा मिकावा सक्पाले नम्बर मिम्बले जुङ भनेको दुःख भोग्ने, अहिले पनि दुःख, भोलि के खाउँ पर्सि के खाउँ, कतिको दुःखको दुःख। किन भन्दाखेरि दुङ्गाल न्योङ्गो पनि दिग्बा मिकावा सक्पे नम्बर मिम्बले जुङ भनेको दिग्बा भनेको पापहरू, गर्नु हुँदैन, त्यसले चाहिँ दुःख भोग्नुपर्छ। अहिले मात्रै होइन, पछिको जुनीमा पनि। अहिले जुनी भनेर त भन्छ नि, हाम्रोको जुनी कति राम्रो छ, दलचोर मिले रिम्बुर्छे भनेको हामी पनि रिम्बुर्छे हो। तपाईँहरू सम्पूर्ण चाहिँ अहिले चार प्रकारको जीवनहरू छ। कुन जीवन भन्दाखेरि हामी मिलु रिम्बुर्छे भनेको रिम्बुर्छेको नाम पाएको, त्यत्तिकै आयो त्यत्तिकै जाने त भएन। हामी नुर्पो लिङ्ने लाग्दोङ लोक युर्पे भनेको हामी त नुर्पो अमूल्यको देशमा धर्म कमाउनुहोस् भनेर पठाएको हो। त्यसैले हामी हात खाली कहिले पनि जानु हुँदैन। त्यसैले चाहिँ हामी लक्दोङ भनेको हात खाली गयो भने अनि त्यहाँ राख्छ क्या, न्यायाधीश ठिक ग्याल्बो भनेको नर्कमा हुनुहुन्छ। तिमीले चाहिँ जीवन लिएर के गर्ने, तपाईँले चाहिँ केही पनि काम गरेको छैन, लुइगी घेवा पनि गरेको छैन, शरीरको धर्म पनि गरेको छैन, वचनको धर्म पनि गरेको छैन, चित्तको धर्म पनि गरेको छैन, त अब यहीँ बस भनेर चाहिँ त्यहाँ बस्नु पर्यो भने नर्कको एक दिन 60 वर्ष मात्रै, हाम्रोको 60 वर्ष कति लामो छ, त्यतिसम्म बस्नुपर्छ। एक दिन मात्रै बस्नु पर्यो भने त्यो चाहिँ जहाँ हामी एउटा सीमामा छ, एउटा सीमा भनेको चाहिँ यता ढालो भन्ने स्वर्ग, यता ढालो भन्ने नर्क। नर्क त यही छ, गाई बस्तुहरू छ, भ्याको त कुकुरहरू छ, उनीहरूले चाहिँ देवी देवताहरू बोक्सी भूत प्रेत देख्छ, तर हामीले देख्दैन। उनीहरूको क्षेत्रमा पहिलाको जुनीमा धर्म नगरेर यस्तो नराम्रो जुनीमा जाने भने नि हामी हो भन्दाखेरि हामी अहिले हामीले नै चिन्नुपर्छ। मिलम भर्तोमा हामीले देखेरहेछ। अनि छेन्य भर्तो भनेको चाहिँ हाम्रोको शरीरमा के अरे सही गोरा देवताहरू छ, छिटो दम्बा रिक्या भन्छ, ठन्दोङ डुक्जु शिवा शिवजु भनेर चाहिँ त्यस्तो देवी देवताहरू चाहिँ हामी मृतक हुनेको दिनमा उहाँहरू निस्केर जान्छ। मृतक हुनेदेखि 4 दिनदेखि हामीले देखाउन आउँछ 49 दिनसम्म, तर गुरुको वचनहरू नसुनेर त्यो देवी देवताहरू पनि चिन्दैन, झन् डर लागेर भाग्छ। त्यसले चाहिँ छिन्नी भर्तो भन्छ। तिङ चाहिँ सम्झन्ने भर्तो भनेको चाहिँ सोध्नुपर्छ। जीवन पायो भनेर मैले अघि भन्ने जस्तो म ठुलो तँ ठुलो भन्ने बाहेक केही पनि थाहा छैन। हामीले सोध्नु पर्यो हाम्रोको जीवनमा कति उमेरमा कति के के गर्नु पर्यो भन्दाखेरि धर्म कर्म भनेको के भगवान्ले थाहा छ कि आफूले थाहा छ, कसैले पनि थाहा छैन। त्यो चाहिँ हामीले पाउने चिज हो। त्यसैले अब 4 गोरा छोटकटमा चाहिँ भर्तोहरू सक्यो। त्यसैले अब छिका भर्तो भनेको चाहिँ हामी एक दिन अब के अरे धल्चोर नेवार गवा भनेको जीवन यस्तो राम्रो पायो, छिवा मितकबा भनेको एक दिन हामी जानुपर्छ। ले घुम्दे भनेको आफैले भोग्नुपर्छ। ले घुम्दे राम्रो गरेको छ भने राम्रै भोगेर जाने, नराम्रो गरेको छ भने नराम्रै भोगेर जाने भनेपछि ले घुम्दे। खरुवी निमिन भनेको जहाँ पुग्छ छगोरा लोकमा, धर्म गरेको छ भने देवलोकमा पुग्ने, पाप गरेको छ भने नर्क लोकमा पुग्ने भनेको हामी हो, कोही पनि होइन। तर यहाँबाट चाहिँ हामी देवचिन्जी सिंहम भनेको चाहिँ देने नुकी छोरना सङ्ख्या नव थयेसु सुसिङ देई छेन्जुबा देने तेरु केवर जुट भनेर चाहिँ हामी देवा स्वयंले भन्नुभएको छ। तपाईँहरू जीवन पायो भनेरमा जहिले पनि मैले अघि भन्यो थोपा गोम्बा सम्बा भनेको थ्योसम गोमसम भनेको गोम भनेको यसरी चाहिँ तपाईँहरूले गोम गर्यो भने मेरो भूमिमा आइपुग्ने छ भनेर बुद्ध भगवानले हामी देवाले भन्नुभएको छ। त्यो पुग्ने पनि हामी हो, यो संसारबाट पुग्ने हो भनेपछि हामी यो छगोरा लोकमा जहाँ जहाँ पुग्ने भनेको हामी पुग्नुपर्छ। भएपछि हामी अब यो सिपा भर्तो भनेको चाहिँ मृतकले चाहिँ छिका भर्तो भयो, पाँचौँ भर्तो भयो, छैटौँ भर्तोमा चाहिँ सिपा भर्तो भन्छ। सिपा भनेको यो संसारले भन्छ, यो संसारमा सिपा भर्तो भनेको यो हो। उता पनि होइन, यता पनि होइन, पूर्व पश्चिम उत्तर दक्षिणमा पनि होइन। भर भनेको बिचमा पर्छ, धो भनेको समय हो। हाम्रोको आजको समय आजै सक्यो, भोलिको समय भोलि नै सक्यो। त्यो समयमा त्यसले चाहिँ भर्तो भन्छ। अनि भर्तो सिपा भर्तोमा पुग्यो भने अब के खाने, कहाँ बास, घाँस बास कहाँ भन्दाखेरि के अरे कुनै टुनको छैन। अब उता जाने यता जाने भूत प्रेत जस्तो भएको हो। त्यसैले हामीले धर्म कर्म भनेको चाहिँ धर्मले कर्म राम्रो लेख्छ, त्यस्तो ठाउँमा पुग्नु पर्दैन भनेको यो 4 कोरा 6 कोरा लोकमा सिपा भर्तो चाहिँ हाम्रो लोकमा, मनुष्यको लोकमा छ भनेपछि त्यो ठाउँमा नपुग्ने पनि हामी हो। त्यसैले हामी अब अघि मैले भन्यो, हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामी अब अहिलेको दिनहरूमा चाहिँ हेर्नुहोस्, यस्तो पवित्रको भित्र यो घेवा गर्दाखेरि कति रमाइलो, कति आनन्द। हेर्नु त, एउटा पे भन्छ के, पे भनेको एउटा उदाहरणको लागि, त्यो पनि हामी नै हो। त्यसैले अब छिका भर्दो भनेको चाहिँ अब मृतक भयो, मृतक भएको दिनमा अब हामीले केही पनि लागेको छैन। लेगे लिने झिमा सिन्धु ढाङ भनेको चाहिँ आफ्नो जे गरेको छ त्यो साथमा गयो भनेको के, हामी साथमा घाम लाग्ने बेलामा हाम्रोको शरीर हिँड्छ, हाम्रोको छायासँगै आउँछ के, त्यो जस्तो हो भनेको। भनेपछि हामीसँग करोडपति छ, आफन्त छ, अनि हाम्रोको चाहिँ घर छ भनेर लाने छैन। हामी कति 3 करोडको घर छ भन्दाखेरि त्यो त एउटा उदाहरणको लागि लिबे ढुङ्गाङ नम्से ढोम्बो भन्छ के। अहिले नि के अरे हाम्रोको शरीर चाहिँ यो घर जस्तो हो भन्छ के, अनि हाम्रोको चित्त चाहिँ पाहुना जस्तो हो भन्छ के। पाहुना चाहिँ हामी कहाँ आयो भने एक रात बस्छ, 2 दिन 3 दिन मात्र बस्छ अनि जान्छ, कहाँ गयो भनेको थाहा छैन। त्यो जस्तो हो भनेको लिबे ढुङ्गाङ नम्से ढोम्बो भनेको चाहिँ नम्से भनेको हाम्रोको आत्मा, त्यो आत्मा भनेको कहिले पनि मर्नेवाला छैन। यी लि भन्छ के, त्यो आफ्नो चित्तको जिउँदो हुन्छ। त्यसैले त्यो चित्तले चाहिँ आजको दिनमा हामीले नेलुङ भन्छ नि, नेपर भन्छ नि। अनि नेपर भनेको चाहिँ अब हुनु त त्यो पेसामा नेलुङ छ भनेर आफैले चाहिँ कानुनले संविधानले दिएको छ भने मैले नेलुङ गर्नु पाउँछ। त्यत्तिकै पैसा छ छे छ भनेर त्यहाँ फट भन्दाखेरि फट भनेर पुग्ने चाहिँ होइन। एउटा उदाहरणको लागि पाइलट भनौँ, नेपालबाट अमेरिकामा उड्छ, त्यो पाइलटले चाहिँ यो ठाउँमा चाहिँ त्यहाँ उडेर त्यहाँ पुऱ्याउँछ के मान्छेहरू, हो पाइलट जस्तो हो भनेको गुरु भनेको चिज चाहिँ। अब गुरु त भन्यो, औधरी त भन्यो, मिन्छेको वाङ पाएको छ कि छैन, झ्याप्चोको लुङ पाएको छ कि छैन, ठुल्चोको छिप पाएको छ कि छैन, ढुप्चोको न्याम्बा पाएको छ कि छैन, त्यो संविधान जस्तो हो हाम्रोको चाहिँ। छेको ठिम भन्छ क्या, ग्यालठिम भनेको संविधान हो सरकारको। हाम्रो सङ्घीयको छेउमा चाहिँ छेटिम भन्छ। छेले चाहिँ त्यसले चाहिँ के के चाहियो त भन्दाखेरि अब हाम्रो आजको दिन पो अब थुची छेम्बो भन्छ नि, थुची छेम्बोको विशेषमा चाहिँ त्यस्तोहरू वाङ लुङ भन्दाखेरि हामी टुल्कु मात्रै नपाइकन गुरु रिम्पोछेले पनि गुरु छ, बुद्धले पनि गुरु छ। बुद्धले के भन्नुभएको, लामा मेबे कोङ्रो न सङ्गे छवि छयामे कल्पा तोङ्गी सङ्गे छ लामा ताला तेने चुङ भनेको लामा राम्रो गुरु राम्रो भयो भने हामी पनि राम्रो हुन्छ, गुरु राम्रो छैन भने हामी पनि राम्रो हुँदैन भनेको एउटा पार्सिङ जस्तो हो। लुङबारमा पर राम्रो छ भने लुङबार छाप राम्रो आउँछ, पर्सिङ राम्रो छैन भने छाप पनि लेटेपेटे आउँछ, हो त्यो जस्तै हो भनेको हो। त्यसैले हामीले संविधानले दिनुपर्छ, गुरु भनेर हुँदैन। टुल्को भनेको त एउटा नाम मात्रै हो। पहिलोको जुनीमा धर्म कर्म गरेर औदरी आयो, औदरीले पनि त्यस्तो संविधानले छेको न्यामले पाइले मात्रै गर्नु पाउँछ। यो घाँस पोल्ने जस्तो होइन यो जङ्बर भनेको चाहिँ। त्यहाँ चाहिँ मिङजङ पनि भन्छ, मिङ भनेको नाम हो, जङ भनेको पोल्ने हो, छेन दे भनेको छे भनेको आयु सकेर गयो, अनि छेन दे भनेको नाम सकेर गयो। आजको दिनमा उहाँ चाहिँ हामी जस्तो होइन, हामी चाहिँ यो पूजा नसक्नेसम्म ट्याक्कै बस्छ, तर मान चाहिँ छिन छिनमा तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरूको घर दैलोमा पुग्छ। मेरो घरमा के गर्दै होला, चोरी पस्यो कि कुकुर पस्यो कि गुन्डा पस्यो कि, मेरो बुढी के गर्दै होला, मेरो श्रीमान के गर्दै होला, मेरो छोराछोरी के गर्दै होला भनेर जिउ चाहिँ यहाँ बसिराख्ने, मान चाहिँ ख्यामगोर घिसेम भन्छ के, ख्यामगोर घिसेम, सेम ख्याम्बोवा भनेको चित्त चाहिँ यस्तो घुमेर जाने। त्यसैले हामी यो उहाँ पनि त्यस्तै हो है, उहाँ चाहिँ त्यस्तो भएको हुनाले हामीले आजको नेलुङमा उहाँले चाहिँ एउटा उदाहरणको लागि पुलिसले मान्छे बोलाउन जान्छ नि, पक्राउन जान्छ नि, हो त्यसले चाहिँ घोक्स्यो भन्छ। हामीले चाहिँ घोक्स्यो गर्दाखेरि घोक्स्यु भनेको के हो भन्दाखेरि उहाँले बोलाउँछ, त्यत्तिकै बोलाएर आउँदैन। आजको दिनमा म दोर्जे लोबिन हो भने म फक्पा चेङ्रेसीको नेलुङमा म फक्पा चेङ्रेसी स्वयं झिगु मायम्बा झिङ्गु मायम्बा भनेको लेखेको होइन, बनाएको होइन, त्यस्तो हाम्रो गोम गर्ने होइन। स्वयं मेलोङ नाङ्गे सुन्यन्तर भनेको मृतक मात्रै नभइकन हामी पनि तोङबानी गोम्सी गरेर अनि आफूको लु ङा येसुमबाट चाहिँ उहाँले चाहिँ यो सर्पक ठोक्सी गरेर उहाँ कुन ठाउँमा छ, ढोवा रिटु घिन्ने भनेको छगो र लोकमा कहाँ छ, सिपा भर्दोमा छ कि तिमी मुनि छ कि माथि छ कि यो बिचमा छ कि, तपाईँ नआउने कुतर छैन, तपाईँ आउनुपर्छ भनेर पक्रेर ल्याउँछ। पहिलोमा आएन, दोस्रोमा आएन, तेस्रोमा जसरी भए पनि आइपुग्नै पर्छ। आइपुग्नको साथमा उहाँले चाहिँ त्यो मिङजङमा हामीले राखेको हुन्छ। त्यसले चाहिँ घोक्स्यो भन्छ। घोक्स्यो भनेको कस्तो खाल त भन्दाखेरि एउटा हुरी बतास चर्को आयो भने हाँगा पिँगा बोर बिरुवा सबै जापजुप परेर हाम्रो आँगनमा कसरी आइपुग्छ, त्यस्तै हो घोक्स्यो भनेको अर्थ चाहिँ। आउनुपर्छ, नआउने कुतर छैन। साङ्ग्यकी देम्बा भनेको साङ्ग्यको सत्य छ, छेकी देम्बा भनेको धर्ममा सत्य छ। साङ्ग्य छे घेन्दिन भनेको चाहिँ हामी लामा गुरुहरूको शक्तिले चाहिँ घेन्दिन भन्छ, त्यसको शक्तिले चाहिँ आइपुग्नै पर्छ। आइसकेपछि उहाँले चाहिँ अब हामीले चाहिँ घेक्तोर फटाउँछ। घेक्तोर भनेको चाहिँ एकदम घेक भनेको अब उहाँले टाँसेको हुन्छ। के टाँसेको भन्दाखेरि त्यसले चाहिँ घेक्तोर भनेको घेक भनेको चाहिँ तपाईँले योले चाहिँ तपाईँले छोडिदिनुहोस्। तपाईँ उहाँ स्वर्गको मा हामीले पठाउँदाखेरि तपाईँले कुनै पनि तपाईँले चाहिँ टाँसेर नबस्नुहोस् भनेर त्यहाँबाट छुटाउनु सक्नुपर्छ। मेन त्यहाँबाट छुटाउनु सकेन भने उहाँले चाहिँ सङ्घको सिंहमा पुग्नु दिँदैन। हामी भनौँ न म जान्छु भन्छ, तिनजना मान्छेले चाहिँ समातेर बस्यो भने हामी म जानु सक्छ। एउटा उदाहरणको लागि घेक्तोर भनेको त्यसले भन्छ। अनि त्यसपछि चाहिँ योले चाहिँ घेक्तोरले चाहिँ छुट्याएर जाँदैन भने तपाईँ चाहिँ म ठोक्याल तन्डिङ मर्पोकी तुलसी गरेर तिमीलाई पनि म डर देखाउँछु भनेर घेक्तोरले समेत यस्तो गरेर यो ठाउँमा होइन, एकदम थाहा भनेको कहाँ कहाँ त्यस्तोको छेउमा हामीले पठाएर फेरि आउनु नदिएर रक्षा भन्छ, त्यसले चाहिँ छम भन्छ, छम्चे भन्छ। त्यसैले चाहिँ उहाँले सुरक्षा रूपले राखेर उहाँको आत्मा यसरी राखेर अब तपाईँको जुनीमा के के गर्नुपर्छ, त्यो चाहिँ सेदाङ तिमुख भनेको चाहिँ त्योचा भनेको सबै मान्छे जीवन लिइसकेपछि त्योचा भनेको, अनि सेताङ भनेको सबैसँग रिस आउँछ, अनि तिमुख भनेको सबैसँग निन्द्रा आउँछ। यो तिनवटाले हामी स्वर्गमा जानु नदिने, तल तान्ने, त्यसले चाहिँ एकदम उहाँको नाकबाट निकालेर त्यो तिलमा झारेर तपाईँको ध्वज सेताङ तिमुसुम चाहिँ अब आज ठोक्यालकी स्यालमा मैले चाहिँ होम गर्दैछु भनेर चाहिँ त्यो तिल पोलेर उहाँको त्यो तिनवटा के अरे निमक दुखसुम चाहिँ नाश गरेर अनि त्यसपछि चाहिँ फेरि के गर्नु पर्यो भन्दाखेरि उहाँको जीवनमा हाम्रोको शरीरमा चार तत्त्वले गरेको त्यो झुङ्सी भन्छ, त्यो चार तत्त्व पनि अब चाहिँ यसले पनि खतम पार्दैन। हामीले चाहिँ घेवा तोप छेबा दिपा ता चेम्बा भनेको मेलाम थु चेम्बा भनेको घेवा एकदम धर्म ठुलो गर्ने, अनि दिक्पा ता चेम्बा भनेको पापहरूले चाहिँ सुकाइदिने, अनि मेलाम थु चेम्बा भनेको मेलामले चाहिँ उहाँले चाहिँ लाग्ने, गोली हान्ने जस्तो लाग्ने, त्यसैले अनि छेसे गर्ने, भर्तो सुनाउने, तपाईँको जुनीमा यस्तो यसो पहिलादेखि नै त्यस्तो भएको हो, राम्रो नराम्रो सबै छे सुनाएर तपाईँ राम्रोसित सुन्नुहोस्। अनि तपाईँको अहिले चाहिँ अब आफ्नोको मृतक भइसकेपछि झिक्दैन दिने फरुल त सौवा भनेको यो संसारबाट उहाँ तपाईँ गइसक्यो, पारीपट्टि पुगिसक्यो, पारीबाट चाहिँ तपाईँ कहाँ जानुपर्छ भनेको चाहिँ हामीले चाहिँ त्यो ठाउँमा पठाउँदाखेरि तपाईँ चाहिँ मैले तपाईँको खुट्टा भाँचेको छ, मैले ढोरी पठाउँछु, तपाईँ ढोरी समाउनुहोस् हे भनेको चक्क्यु भनेको त्यस्तो हामीले चाहिँ एउटा अङ्कुश जस्तो हो। त्यसरी चाहिँ एउटा गोलो छ भने त्यसले चाहिँ हान्ने चक्क्यु भनेको यस्तो चुचो हुन्छ, त्यसमा चाहिँ त्यहाँ आलोङ छ भने चेम्बी आलोङ सिम्बी चक्क्यु भन्छ, त्यस्तो छ भने त्यसले आइपुग्छ। तपाईँको कुरा म मान्दैन, तपाईँ आफै जाने बाटो थाहा छैन, मलाई चाहिँ त्यस्तो गर्ने हो भनेर उहाँले चाहिँ हाम्रोको ज्ञान उसले देख्छ, भएको पनि देख्छ नभएको पनि देख्छ। ठक्क मलाई त फलानाले चाहिँ घोक्सुले त आयो, फेरि उहाँ त अनि उहाँ चाहिँ के भन्छ सिम्बल हो भनेको चाहिँ आफूसँग ज्ञान छैन भने उहाँ भाग्छ, त्यतिखेर बस्दैन। त्यसैले हामीले चाहिँ ज्ञान राम्रो चाहिन्छ भन्नेको कारण त्यो हो। लामा गुरु भनेको चाहिँ त्यत्तिकै गर्नु चाहिँ मिल्दैन। संविधानले दिएको आफूसँग भएको शक्ति पहिलो जस्तो भएको हो, त्यस्तो हो गुरु भनेको चाहिँ। त्यसैले अब उहाँले चाहिँ अब छेसे भनेको उहाँले चाहिँ छेको प्रवचन दिने, त्यसपछि चाहिँ उहाँले चाहिँ दम बढ्नेसम्म अनि उहाँले चाहिँ यो नसक्ने जेल उहाँले चाहिँ जानु पाउँदैन भनेर चाहिँ हामीले राखेको हुन्छ। अनि वाङ्गुर भनेको चाहिँ अनि उहाँले वाङको अभिषेक भन्छ, वाङ दिएर उहाँले चाहिँ उहाँको आत्मा चाहिँ एकदम शुद्ध परेर चाहिँ हामीले चाहिँ आजको दिनमा आर्य लोकेश्वरको सिंहममा त्यो ठाउँमा चाहिँ हामीले फाट भन्छ नि। फा भनेको के हो भन्दाखेरि टा भनेको के हो, यो दुईटा अक्षर जोड्छ। फाट भन्दाखेरि यो संसारबाट तपाईँ चाहिँ मैले गोली हान्ने जस्तो, मैले तीर हान्ने जस्तो, तपाईँको शरीर पनि फक्पा चेङ्रे सी, फक्पा चेङ्रे सी पनि एक रूपमा एउटा अक्षर आ जस्तो, आकारको जस्तो अथवा निर जस्तो, एउटा अक्षर निर जस्तो बनाएर त्यसले चाहिँ चट्ट त्यही ठाउँमा पठाएर अनि त्यो ठाउँमा पुग्नु सक्छ। नत्र भने ज्ञान छैन भने फट भन्दैमा त्यति पुग्नेवाला चाहिँ छैन। त्यसैले मैले नेलुङको विशेषमा चाहिँ छोटो छोटो है, त्यसको ठिक गर्यो भने त कति दिन लाग्छ, यो छोटो छोटो र मिठो मैले गरेको हो। त्यसैले हामी अब मान्छेहरूको घटना हुन्छ। किन घटना हुन्छ भन्दाखेरि एक्सिडेन्ट हुन्छ, आत्महत्या हुन्छ। तिनीहरू चाहिँ सबै हामीले चाहिँ वर्ष वर्षमा चाहिँ यस्तो घुमेरहेछ लोगर चुन्नी भनेको 12 वटा वर्षमा चाहिँ। अब अहिले चाहिँ हामीले चाहिँ किन भन्दाखेरि काक फुङसुम घुमी पर्खा भनेर आउँछ, त्यो हेर्नुपर्छ। हेरेर हामीले उपाय छ, उपाय हुन्छ अनि त्यसरी चाहिँ गर्नुपर्छ। नत्र भने क्षति हुने, नराम्रो हुने त्यो पनि हो। अनि त्यसैले हाम्रो घरमा पनि घर त बनायो अनि उत्तरपट्टि फर्किएको ढोकाहरू बनायो भने तपाईँहरू उत्तरपट्टि भएको ढोकाहरू, मेन ढोकाहरू, कोठा ढोकाहरू त्यस्तो छ भने तपाईँहरू सोध्नु त एकचोटि तपाईँले तनाव दुःख छ कि छैन भनेर सोध्नु त ग्यारेन्टी 100% दुःख छ। त्यो भित्रको मान्छेहरू राख्नेवाला छैन। सर्नी ལྷ गोइन, नुम्नी मिगी गोइन, ल्होनी तङयमगी गोइन, झाङनी रोगोइन भनेर मञ्जुश्री सङ्घ सम्पूर्णको सङ्घको औधरी जम्बियाङ हो, जम्बियाङको चिभित्र छ। त्यसैले घरहरू बनाउँदाखेरि उत्तरपट्टि नबनाउनुहोस्। यो चाहिँ मैले तपाईँहरूको जिउँदोको बारेमा भनेको हो। त्यस्तोहरूमा चाहिँ बिल्कुल उत्तर भनेको हाम्रो कम्पासमा नर्थ भन्छ, त्यो कम्पासले देखाउँछ ठ्याक्कै। त्यस्तोहरूमा नबनाउनुहोस्, भए तापनि भत्काएर पूर्व पश्चिम बनाउनुहोस्। त्यो यस्तोहरू घटनाहरू हुँदैन। अनि आफ्नोको सिसा भनेको हुन्छ, लसा सोक्सा भनेर हुन्छ। सिसा भनेको मोर्नेको भारले, सी भनेको शिवला भार हिम्बा। त्यस्तोहरूमा पनि हामी यात्रा कुनै राम्रो कामहरू गर्नु हुँदैन। अनि त्यसपछि चाहिँ हामी छेने सर्ने भनेको दिनको 12 बजे, रातको 12 बजेमा यात्राहरू गर्नु हुँदैन। अनि सर्ने भनेको घाम जलाल आउने, घाम जलाल डुब्ने, सूर्य चन्द्र त्यस्तो बेलामा हामी यात्राहरू गर्नु हुँदैन। त्यो जस्तो नराम्रो केही पनि छैन। त्यसैले फेरि यो 30 वटा दिनको एक महिना भनेको छ। सबै दिन आ आफ्नोको दिन छ। चिसुम छुङ्गे नमगो, निसुम छोङ्गे नमगो, सुमसुम भुजुङ्गे नमगो, सिसुम मागे नमगो, ngaसुम निन्जे नमगो, ठुसुम खर्के नमगो, धुसुम भागे नमगो, केसुम धुर्के नमगो, कुसुम सिके नमगो, चिसुम चिई नमगो भनेर आउँछ। तिनीहरू सबै हामी राम्रो हुनेको लागि त्यसरी चाहिँ लामा गुरुहरूसँग सोधेर गर्यो भने राम्रो हुन्छ भन्दै म यहाँ राख्यो। धन्यवाद। थुजेछे।